सोधेको क्वेसन हो है, विटको एसएमआर कति छ भनेर चाहिँ मलाई लाग्छ 2078-77 को सङ्घको लोकसभामा सोधेको क्वेसन हो। एसएमआर हो, विटको सिड मल्टिप्लिकेसन रेट कति हो भन्दा 20 हो विटको सिड मल्टिप्लिकेसन रेट। यो सोधेको क्वेसन हो। यस्तै यस्तै भनेको जुन चाहिँ सिड चाहिँ के हुन्छ, त्यसले चाहिँ मल्टिप्लाई भएर फेरि अरू धेरै सिड दिन सक्छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ, सिड भन्न सकिन्छ होइन एग्रिकल्चरको हिसाबमा। अब जेनेटिकल्ली कुरा गर्दा के हुन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ के हुन्छ, सिड भनेको के हो त भन्दाखेरि चाहिँ जसले चाहिँ आफ्नो प्यारेन्टल क्यारेक्टरहरू चाहिँ के गर्छ, त्यसले क्यारी गर्छ नेक्स्ट जेनेरेसनमा। भनेको त्यसमा चाहिँ केही न केही जेनेटिक क्यारेक्टर हुन्छन् जुन चाहिँ त्यसले प्यारेन्टबाट हेरिडिटी गरेको हुन्छ र त्यसले फेरि त्यो उस चाहिँ के गर्छ, अर्को न्यू जेनेरेसनमा चाहिँ त्यसले के गर्ने भयो, ट्रान्समिट गर्ने भयो नेक्स्ट जेनेरेसनमा होइन। त्यसलाई चाहिँ हामीले के भनिन्छ, सिड भनिन्छ। भनेपछि हामीले यी सबैलाई एकैचोटि लेख्न पनि सकियो, सबैलाई मिक्स गरेर एउटा डेफिनेसन बनाउन सकियो, नत्र भएपछि हामीले biological definition, agriculture definition, genetic definition भनेर यति लामो नलेख्दा हुन्छ। हामीले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ seed is a mature ovule which contain a viable embryo that is use to propagate अथवा planted to propagate the species typically use in agriculture for growing crops लेख्न सकियो है। हामीले त्यसरी लेख्न सकिन्छ। भनेपछि एउटा डेफिनेसन चाहिँ हामीले राम्रो डेफिनेसन दिनु पऱ्यो सिडको लागि। अब अर्को क्वेसन के हुन्छ भन्दाखेरि चाहिँ अब हामीलाई सोध्छ सिड र ग्रेन भनेको एउटा बिउ भयो, अर्को भनेको चाहिँ के भयो, अन्न भयो। बिउ र अन्नमा चाहिँ डिफ्रेन्स के हुनसक्छ? सिड र ग्रेनमा चाहिँ हाम्रो एउटै हो कि यी चिज भनेका यी फरक फरक चिजहरू हुन्, हामीलाई चाहिँ त्यो थाहा हुनु पऱ्यो है। अब सिड भनेको वास्तवमा के हो भन्दाखेरि चाहिँ हामीले बिउ भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले प्रोडक्सन गर्दाखेरि चाहिँ यसलाई एकदम धेरै नै हामीले केयर गरेर भनौँ न, केयर गरेर अथवा हामीले विभिन्न मापदण्डहरू पुरा गरेर चाहिँ यसलाई हामीले चाहिँ के गरेका हुन्छौँ भन्दा सिडलाई चाहिँ हामीले उब्जाएका हुन्छौँ भन्दा सिड चाहिँ हामीले प्रड्युस गरेका हुन्छौँ। भनेका विभिन्न त्यसका फिल्ड स्ट्यान्डर्डहरू हुन्छन्, त्यसका सिड स्ट्यान्डर्डहरू हुन्छन् होइन, ती चाहिँ हामीले फुलफिल नभइकन यसलाई हामीले सिडै भन्न मिल्दैन। कुनै पनि दानालाई हामीले सिड भन्नको लागि के हुनु पर्यो, त्यसले चाहिँ फिल्ड स्ट्यान्डर्ड नै पुरा गरेको हुनु पर्यो, त्यसले चाहिँ सिड स्ट्यान्डर्ड नै पुरा गरेको हुनु पर्यो, अनि बल्ल त्यसमा चाहिँ के हुनु पर्यो, भाइबिलिटी हुनु पर्यो, त्यसमा चाहिँ भाइबल इम्ब्रियो हुनु पर्यो, त्यसमा भिगर हुनु पर्यो, त्यो चाहिँ के हुनु पर्यो, फिजिकल्ली साउन्ड हुनु पर्यो, र त्यो के हुनु पर्यो भन्दाखेरि चाहिँ हायर जर्मिनेसन पर्सेन्टेज हुनु पर्यो त्यसमा। बल्ल हामीले त्यसलाई के भन्न सकिन्छ भन्दा सिड भन्न सकिन्छ। भनेपछि तर ग्रेन भनेको के हो त, अन्न भनेको के हो त? अन्नलाई यी कुराहरू चाहिन्छ त? चाहिन्न। अन्न भनेको के हो, हामीले जुन चाहिँ खानको लागि प्रयोग गर्छौँ भनेको जुन चाहिँ हामीले चाहिँ फर the domestic युजको लागि हामीले चाहिँ के गर्छौँ, युज गर्छौँ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्ने हो, ग्रेन भनिन्छ। अब ग्रेनमा चाहिँ कुनै पनि चिजहरू चाहिएन कि यसलाई चाहिँ कुनै सर्टिफिकेसन सिस्टमबाट जानु परेन, न यसले ट्रुथफुल लेबलिङ गर्छ, न यसले सर्टिफाइड सिस्टममा जान्छ। यसमा चाहिँ न कुनै हामीले यसलाई चाहिँ चेक गरिन्छ यसको भाइबिलिटी कस्तो छ, यसको जर्मिनेसन पर्सेन्टेज कति छ, यसको के छ, हामीले केही पनि चेक गरिन्छ त? केही पनि चेक गरिन्न। ग्रेनमा चाहिँ हामीले यी कुराहरू कुनै पनि कुराहरू चेक गरिन्न, तर सिडमा चाहिँ हामीले यी कुराहरू सबै चेक गर्नु पर्यो। भनेपछि अब यसका डिफरेन्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मैले अघि नै भनेका कुराहरू हुन्। के हुनु पर्यो भन्दाखेरि चाहिँ यो प्लान्ट सिड प्रोग्रामहरूबाट होइन, scientific knowledge, organize effort, investment होइन, स्टोरेज एन्ड अब प्रोसेसिङ, स्टोरेज र मार्केटिङ फेसिलिटीहरू राम्रोसँग हामीले अर्गनाइज गरेर प्रड्युस गऱ्यो भने त्यसलाई सिड भनिन्छ भने यसमा चाहिँ केही पनि हुन्न। यो जनरल हामीलाई केही नलेज पनि चाहिएन, हामीले सामान्य तरिकाले प्रड्युस गर्न सकियो ग्रेन चाहिँ। र अर्को भनेको चाहिँ यसमा चाहिँ क्वालिटी मेन्टेन हुनु पर्यो, यसमा चाहिँ कुनै क्वालिटी मेन्टेन हुनु परेन। अर्को भनेको पेडिग्री भनेको के हो भन्दाखेरि चाहिँ यसको हिस्ट्री थाहा हुनु पऱ्यो कि सिडमा चाहिँ भनेको तपाईँले यो कहाँ, यो यसको सोर्स के हो त भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। भनेको तपाईँले ब्रिडर सिडबाट, ब्रिडर सिड चाहिँ कुन ब्रिडर सिड हो भनेको यसको भेराइटी।